Guys, let me talk about Nepali education system. Nepali education system is sucks. एकदम सक्स। सबसे खराब सिस्टम हो नेपाली एजुकेसन सिस्टम। इन्डियाको थाहा भएन, इन्डियाको पनि नेपालको जस्तै होला, तर Nepali education system is sucks. Why? हाम्रो एक महिनाको छुट्टी भएको थियो। Like they was giving us homework क्या, होमवर्क गर्नु अरे एक महिनाको छुट्टीमा। त्यो पनि त्यही एन्सर पेपर हो क्या, त्यही एन्सर क्वेसन पेपर जो एन्सरमा अलरेडी लेखिसकेको एन्सर क्वेसन हो। त्यो पनि कतिजना दुइटा। मलाई थाहा थियो, त्यो भएर दिमाग चलाएँ, मैले गरिनँ। किन गरिनँ भन्दैछु। किन गरिनँ भने he was telling to us that he will give us practical marks. त्यहाँदेखि प्र्याक्टिकल मार्क्स दिन्छु भनौँ। सबै केटाकेटीहरू सोझो भएर गरे, सबैजना सोझो भएर गरे, प्र्याक्टिकल मार्क्स आउँछ भनेर गरे। बट रिजल्टको बेला के भयो? प्र्याक्टिकल मार्क्स केही नै आएन, बार्नै दिएन क्या, चेक नै गरेको रहेन। लास्टमा के भन्छ भने किन गरेको त्यो एकजना सोध्यो नि त, किन सब खै त्यो त्यसको के फाइदा भनेर सोध्यो एकजनाले। त्यत्तिकै दिएको तिमीहरूलाई टाइम पास गरेर के भने त्यस्ता त्यस्ताले पढाउँछन्। अनि देश किन ग्रो, देश किन डेभलप भएको छैन भन्छन्। त्यस्ता त्यस्ता टिचरहरू छन्, हावा हावा टिचरहरू छन्। एकजना हाम्रो सिआई भन्ने छ हाम्रो कलेजको, त्यो बिबिएस फेल भएको मान्छे छ सिआई। त्यस्ता त्यस्ता छन् क्या। मेरो कलेजमा यहाँ भनेर उठ्दै कपाल पार्न पाउँदैन। किन पाइँदैन भने डिसिप्लिन खराब हुन्छ अरे, डिसिप्लिन खराब हुन्छ सिरियसली ब्रो। अनि कपाल तिमीले पारेर आयो भने तिम्रो प्रिन्सिपलले पनि काटिदिन्छ, त्यो पनि बाहिरै। त्यस्ता ट्रोमा दिने टाइपको कलेज जिन्दगीमा नआउनु। Don't come in that kind of college. विदेशको कलेजहरू हेरौँ केटा, हरेक कुराको फ्रिडम छ तिनीहरूको। तिनीहरूको चाहिँ के डिसिप्लिन खराब हुँदैन। तिनीहरू हामीभन्दा क्रिएटिभिटीमा धेरै छन्। अनि हाम्रो के छ भने इङ्ग्लिसको समेत सोधिरहेको हुन्छ हावाको टारमा सारा पढेर आउनु अरे, घोकेर आउनु अरे, त्यो पनि कपीमा जे छ त्यही घोकेर आउनु। त्यो आएन भने तँलाई सिधै ग्राउन्डमा लान्छु, पेल्छु। अनि त्यो सरको के सेटिस्फ्याक्सन लेभल इन्क्रिज हुन्छ, त्यो सर will be happy. यस्ता यस्ता छन्, घरदेखि सबै उनीहरूको गुस्साहरू सबै स्टुडेन्टमा टाँकिरहेका हुन्छन् क्या। एक दिन पढायो अर्को दिन सोध्ने टाइपको हुन्छन्। यस्ता यस्ता छन्। They don't, तिनीहरू पैसा कमाउनु मात्र आएका हुन्छन् क्या। 99% टिचरहरू, only 1% teachers are good, 1% teacher only are good. किनकि घोक्नमा मेमोरी पावरमा फोकस हुन्छन् क्या। उनीहरूलाई राख्छ, पढाइ बाहेक अरू केही नै हुँदैन। आज लाइक हाम्रो कलेजमा के छ भने तिमी कलेज आएनौ भने फोन गर्नु अरे, किनभने त्यो पनि सिआइले गर्नु अरे, फोन नम्बर दिएको छ, फोन नम्बर गरेन भने अर्को दिन कुटाइ अरे। अब एब्सेन्ट हुनु पनि उनीहरूको हिसाबले एभ्रिथिङ उनीहरूकै कन्ट्रोलमा सबै। You cannot do anything. Seriously bro, तिमी एब्सेन्ट पनि हुन सक्दैनौ। What kind of college is this man? तिमी एक दिनको लागि एब्सेन्ट पनि हुन सक्दैनौ, त्यसमा पनि टेन्सन भएर बस्नु। टाइममा पुगेनौ भने पनि तिमीलाई पेरिन्छ, जे गरे पनि तिमीलाई पेरिन्छ। तिमीले एउटा मिस्टेक गर्यो भने तिमीलाई पेरिन्छ। के भन्नु यो भन्दा, तिम्रो होमवर्क गरेन भने तिमीलाई पेरिन्छ, तिमीलाई सोधेको एन्सर आएन भने तिमीलाई पेरिन्छ, तिमीले कपीमा दिएको एन्सर घोकेर आएनौ भने तिमीलाई पेरिन्छ, तिमीले टिचरसँग हल्का केही गऱ्यो भने तिमीलाई पेरिन्छ, तिमीले बाहिरको कुरा केही ठुलो कुरा केही सोच्यौ भने तिमीलाई पेरिन्छ।
तिम्रो क्वेसन गर्यो भने तिमी पेलिन्छ। अनि तिमीले एक दिन होमवर्क दिएको, अर्को दिन सकेर आएन भने तिमीलाई पेलिन्छ। अनि त्यस्तो नभयो भने, त्यस्तो गरेपछि स्टुडेन्टले के गुगलहरूदेखि एन्सरहरू सार्दैन, इन्टरनेटबाट होमवर्कहरू सार्दैन। अनि त्यस्तो गरेपछि एक दिन सक्नु, अर्को दिन बुझाउनु भनेपछि स्टुडेन्टले अनि त्यो पनि गरेर आएन भने तिमीलाई पेलिन्छ, तिमीलाई कुटिन्छ। त्यस्तो भएपछि स्टुडेन्टले कहाँदेखि गर्छ त? आफै गर्छ क्रिएटिभिटी, त्यसको थिङ्किङ पावर आफै हुन्छ त। यस्तो टाइपको कलेजमा कहिले पनि हुँदैन। मेरो सजेसन भनेको बरु सरकारी कलेजमा जानु, they will give you more freedom. त्यस्तो यस्ता सिरियसली तिमी एब्सेन्ट भयो भने अब तिम्रो घरमा के भएर एब्सेन्ट हुन सक्छौ होइन? तिमी एब्सेन्ट भयो भने तिमी फोन गर्नु पऱ्यो, त्यो पनि सिआइआई। मेरो कलेजमा चाहिँ यस्तो छ, त्यो पनि फोन गर्नु पऱ्यो, एब्सेन्ट हुँदा फोन गर्नु पऱ्यो। तिमी बिरामी भएर एब्सेन्ट हुन सक्दैनौ, तिमीलाई केही भएर हुनसक्छ नि त। एब्सेन्ट हुन पनि उनीहरूको कन्ट्रोलमा, तिमी केही पनि गर्न पाउँदैनौ क्या, फ्रिडम नै छैन। त्योभन्दा फ्रिडम थियो बरु मेरो स्कुलमा थियो, कमसेकम एब्सेन्ट हुँदा त त्यस्तो बकचोदी गर्दैनन्। मेरोमा के छ, तिमी एब्सेन्ट भयो, you have to call. Absent भएर फोन गर्नुपर्ने अरे, त्यो पनि 11मा पढेको केटाकेटी, केटाकेटी होइन त त्यो यार। यस्ता छन्। अनि त्यो पनि कसलाई फोन गर्नु अरे, बिबिएस फेल स्टुडेन्ट जो अहिले सिआई छ। यस्ता छन्, अब के भन्नु। तिमीले अनि कपाल काटेन भने तिम्रो केही पनि नसोचिकन डाइरेक्ट कट, तिमीलाई लाइफ टाइम ट्रोमा, कन्फिडेन्स तिम्रो जान्छ सबै। अनि यो फेरि स्याड, अनि तिमीलाई कलेज जान मन लाग्दैन, तिमीलाई कहीँ जान मन लाग्दैन। Why student don't want to go college, school? तिनीहरू त्यो नै छैन क्या, भाइब नै छैन। Teachers are teaching by yourself. उनीहरू न त स्टुडेन्टसँग त्यस्तो फ्रेन्डली हुन्छन्, सबैजना हुँदैनन्, सबैजना टिचर पनि त्यस्तो हुँदैनन्, राम्रो टिचर पनि छन्, बट हुन्छ नि हल्का तिनीहरू पैसा कमाउन बाहेक अरू केही चाहिँदैन। हामीलाई कोचिङ गराउँदैछ क्या 11 क्लासमा, सिरियस म्यान, 40 मिनटको ब्रेक हुन्थ्यो, त्यसमा पनि कोचिङ गराएर उनीहरू आफ्नो पैसाको सोर्स निकालिसक्यो। हो त, पैसा कमाउनको लागि हो, न त उनीहरू बाहिर निकाल्छन्, न त टिचर एब्सेन्ट भयो भने पनि बिचमा कसैलाई पठाएर नाटक गराउँछन्। They don't care anything about you. कसैलाई पर्वाह छैन त्यहाँ, सिरियसली ब्रो, कसैलाई पर्वाह छैन। तिनीहरूलाई चाहिँ पैसा पैसा पैसा। तिमी फेल भयो भने तिमीलाई रिइक्जाम गराइन्छ, पेरिन्छ, कुटिन्छ, अनि पैसा लिन्छ, त्यो पनि रिइक्जामको पनि पैसा लिन्छ। सो my suggestion के हो भने बरु सस्तो कलेजमा जाऊ, त्यो फ्रिडमवाला कलेजमा जाऊ, फ्रिडम पाउने टाइपको कलेजमा जाऊ। कलेज जान पनि हल्का मोटिभेसन आउनु पर्यो नि। That is for today. See you tomorrow.